हेलो एन्ड नमस्ते। आज म तपाईहरुलाई फेरि पनि यो लेभलिङ च्याप्टर अन्तर्गत चाहिँ रेसिप्रोकल लेभलिङका न्युमेरिकलहरू सिकाउन गइरहेको छु। अलिकति दिमाग चाहिँ लगाउनु पर्ने न्युमेरिकल पनि हुन्छन् यो रेसिप्रोकल लेभलिङमा। अलिकति हामीले यसको कन्सेप्ट, मेन कन्सेप्ट चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्स्टमा यो एउटा मोडल टाइप हो यो रेसिप्रोकल लेभलिङको। हामीले हेरौँ क्वेसनले के भनेको छ भने, क्वेसनले हामीलाई के भनेको छ भने the following observation were taken during the testing a dumpy level भनेको छ। इन्स्ट्रुमेन्ट एट ए र बी, ए साइडतिर राख्यो पहिला अनि बी साइडतिर राख्यो। हामीले रेसिप्रोकल लेभलिङ भन्दा बित्तिकै हाम्रो बिचमा चाहिँ कुनै अब्सट्याकल भयो, कुनै खोला भयो भने त्यस्तो अवस्थामा हामीले रेसिप्रोकल लेभलिङ गर्नुपर्ने हुन्छ। रेसिप्रोकल लेभलिङको थ्योरी चाहिँ हामीले अर्को भिडियोमा हेर्न सक्छौँ। अहिले हामीले के बुझ्नु पर्यो भने रेसिप्रोकल लेभलिङमा टु सेट अफ रिडिङ चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो खोलाको एउटा किनार हो जसलाई मैले ए भन्ने पोइन्ट एजुम गरेँ, अर्को यो बी भन्ने पोइन्ट एजुम गरेँ। यी खोलाका दुईटा किनार हुन्। भने पछाडि अब हामीले इन्स्ट्रुमेन्ट चाहिँ केमा छ त, ए साइडतिर एकपटक इन्स्ट्रुमेन्ट सेटअप गरिरहेछौँ, अर्को चाहिँ साइडतिर बी साइडतिर इन्स्ट्रुमेन्ट सेटअप गरिरहेछौँ, यहाँ यी सेटअप गरिरहेछौँ। यो दुईटा कुरा चाहिँ बिर्सिनु भएन। अब ए साइडतिर इन्स्ट्रुमेन्ट सेट गरेर एमा स्टाफ रिडिङ पढेको हो कि, यो भनेको मिनिङ चाहिँ ए साइडतिर इन्स्ट्रुमेन्ट सेट गरेर एमा स्टाफ रिडिङ पढ्दाखेरि कति आएछ, 1.275 आएछ स्टाफ रिडिङ, जसलाई मैले A1 भनेर यहाँ भने यो रिडिङ पढेछ। अनि बी भन्ने पोइन्ट त तल हुन पनि सक्छ, माथि हुन पनि सक्छ, हामीले रिडिङको आधारमा हेर्ने हो। हेरौँ त ए साइडबाट पढ्दाखेरि ए साइडको रिडिङ 1.275, बीको रिडिङ 2.005 आयो। हेरौँ त यहाँनिर ए साइडतिरबाट हेर्दा 1.275 अनि बीमा हेर्दाखेरि 2.005 रिडिङ आयो। फेरि अब इन्स्ट्रुमेन्टलाई कहाँ लिएर गयो त, बीतिर लिएर गयो, बीमा राख्यो। बीमा राखेर हेर्दाखेरि एमा हेऱ्यो, बीमा राखेर एमा हेर्दा 1.040 हो, बीमा राखेर बीमै हेर्दा 1.160, 1.160। यो बीमा राखेर बीमै हेर्दा भन्नुको मिनिङ चाहिँ नजिकै राखेर भन्न खोजेको यो चाहिँ, यो बुझ्नु पऱ्यो, ठ्याक्कै त्यही नम्बर पोइन्टमा हो भन्ने होइन, तर एकदमै नियरमा राखेको हो। यो चाहिँ नियरमा राख्दा यसको मिनिङ चाहिँ के हो भने यदि हाम्रो कोलिमेसन इरर इन्स्ट्रुमेन्टमा छ अथवा चाहिँ हाम्रो अर्थको कर्वेचर इरर छ भने यो स्टाफ रिडिङमा पढ्ने रिडिङ चाहिँ के हुन्छ, एकुरेट हुन्छ। किनभने हेरौँ त यहाँनिर मैले तिमीहरूलाई देखाएको छु, जस्तो एमा स्टाफ यहाँनिर नजिकै छ नि यो इन्स्ट्रुमेन्टको, त यो इन्स्ट्रुमेन्टको नजिकै छ भनेपछि त इरर त यहाँबाट सुरु हुँदै जाने हो नि त। कोलिमेसन इरर भयो भने पनि त यसले यहाँबाट यसरी बाङ्गो बाङ्गो पढ्दै आउँछ। सो यो नजिकैको रिडिङ चाहिँ एकुरेट हुन्छ, टाढाको रिडिङमा चाहिँ के गरिरहेको हुन्छ, इरर आइरहेको हुन्छ भनेर बुझ्नु पर्यो। अब जस्तो यहाँ हेरौँ त यो पोइन्टबाट यो एको रिडिङ चाहिँ इरर त्यति छैन यसमा, अथवा जिरो इरर, लगभग लगभग जिरो इरर छ। अब यहाँको इरर चाहिँ यो इरर पडिरहेछ भन्ने बुझ्नु पर्यो। त्यही भएर हामीले टु सेट एउटा यता राखेर एउटा यता राखेर हामीले के गरिरहेछौँ, हेरिरहेछौँ है त। अब के बुझ्नु पर्यो, क्वेसनले के भनेको छ भने is the instrument is adjustment भनेर भन्यो। ठिक छ त, यो इन्स्ट्रुमेन्ट चाहिँ लाइन अफ साइट एकदम होरिजेन्टल छ, कोलिमेसन एरर छैन त भनेर सोधेको, एडजस्टमेन्ट भएको छ भनेको। To what reading should the line of collimation be adjusted when the instrument is at B? अब इन्स्ट्रुमेन्ट बीमा छ भने बीबाट हेर्दाखेरि अब लाइन अफ कोलिमेसन चाहिँ कतिले चाहिँ कति रिडिङ चाहिँ तलमाथि छ त नि भनेर क्वेसनले सोधेको छ। एमाउन्ट अफ इन्क्लिनेसन कति भयो त नि भनेर सोधेको छ, अथवा इरर कति आयो भनेर क्वेसनले सोधेको छ। अब पहिला सुरु हेरौँ त, अब हेरौँ है त, ए पोइन्ट नजिकै यो राख्यो, यति रिडिङ पढ्यो अनि बीको रिडिङ यति पढ्यो। अब रिडिङ एबाट बी घटाउँ अथवा यो हामीले हेरौँ त एतिर राख्दा बित्तिकै सेटअप एतिरको रिडिङ सानो, बीतिरको रिडिङ ठुलो, जतातिर रिडिङ ठुलो छ त्यतातिर गहिरो छ भन्ने कुरा बुझ्नु पर्यो। यो कुरा जहिले पनि मैले भन्दै आएको छु। स्टाफ त यसरी यहाँबाट राख्ने हो नि त, यो स्टाफ यो बी पोइन्ट तल परेको कारणले गर्दा पो यो रिडिङ धेरै आयो त भन्ने कुरा बुझ्नु पर्यो। सो बी तल रहेछ भनेर यहाँबाट भन्न सकिया छ हामीले रिडिङबाटै। तर अब हामीलाई त डिफ्रेन्स पत्ता लगाउनु छ नि, ए पोइन्टदेखि बी पोइन्ट कतिले तलमाथि छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। सो फर्स्ट सेटमा यो ए साइडतिर स्टाफ राखेर हेऱ्यो, apparent difference of level when instrument at A, एमा राखेर हेर्दाखेरि यो रिडिङबाट 1.275बाट 2.005 घटाइदिउँ, घटाउँदाखेरि 0.73 आयो। भन्नुको मतलब के देखियो त भने ए भन्दा बी चाहिँ 0.73ले तल रहेछ लगभग लगभग भनेर भन्यो। एपारेन्ट किन भनिरहेछ भन्दा यहाँ इरर हामीले चाहिँ कन्सिडर गरेका छैन, हाम्रो लेभलले सेटअप गर्दाखेरि जे देख्यो त्यही रिडिङबाट गरेको, त्यही भएर यो एपारेन्ट हो। किन भन्दा यसले त यहाँनिर लाइन अफ कोलिमेसन मानौँ यसरी लाइन गएको हो भने त माथि गएको हो भने त यसले त इरर पडिरहेछ नि त, त्यही भएर यो एपारेन्ट भयो, ट्रु होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब एपारेन्ट रिडिङ चाहिँ हामीले भनिहाल्यौँ -0.73 आयो, -0.73ले बी तल रहेछ भनेर भन्न सकियो। फेरि अर्को सेटअपमा हेरौँ त, apparent difference of level when at B। अब बीमा इन्स्ट्रुमेन्ट लग्यो, इन्स्ट्रुमेन्ट राख्दाखेरि यहाँ पढ्यो 1.66 पढ्यो, यहाँ चाहिँ 1.040 पढ्यो। यहाँ पनि के पढिरहेछ, ए को रिडिङ थोरै बीको धेरै छ नि। यहाँ हेरौँ त रिडिङ धेरै हुनु मतलब चाहिँ तल हुनु हो नि, बी पोइन्ट त तल छ, हामीले त्यहाँबाट थाहा पाइसक्यौँ। अब फेरि अर्को एपारेन्ट डिफरेन्स हामीले निकाल्यौँ, लेभल मेसिनलाई लगेर बीमा राख्ने बेला, बीको साइडतिर राख्ने बेला यहीबाट यही रिडिङ घटाउनु पऱ्यो। किन भन्दा हायरबाट मैले लोवर घटाएको, माथि जे गर्यो तल पनि त्यही, ए र बी भन्ने पोइन्ट एउटै पोइन्ट हुने हो, दुइटै फिगर एउटै हुनुपर्छ है। भनेपछि 1.040बाट 1.660 घटाउँदाखेरि कति आयो त, -0.62 आयो। अब हेरौँ त, यो फर्स्ट सेटअपले चाहिँ 0.73 मिटर चाहिँ बी डाउन छ भनिदियो, अनि बी अर्को सेटअपले फेरि 0.62 मिटर डाउन छ भनिदियो के, फरक फरक आयो नि त। भन्नुको मतलब यो रिडिङले 0.73 तल छ भनिदिइरहेछ, यो रिडिङले 0.62 तल छ बी पोइन्ट भनेर भनेको छ। भनेपछि यो दुइटैले एकुरेट त दिएन नि हो। अब यो यदि एक्चुअल्ली तपाईँको यो इन्स्ट्रुमेन्ट ठिक थियो भने, कम्प्लिटली लाइन अफ कोलिमेसन त्यहाँ इरर थिएन भने यो दुइटै डिफ्रेन्स के आउँछ, बराबर आइदिन्छ। अब यो बराबर नआउँदा बित्तिकै हामीले के बुझ्नु पर्यो भने यो इन्स्ट्रुमेन्टमा इरर छ है भनेर बुझ्नु पर्यो। इन्स्ट्रुमेन्टले सिधा सिधा नापेको हो भने त यसले गएर सिधा यहाँ इररै नहेरेको हुन्थ्यो भने त योबाट यो घटाउँदाखेरि ट्याक्क डिफ्रेन्स जति आयो, यो पनि सिधा हुन्थ्यो भने त यो रिडिङबाट यो रिडिङ घटाउँदा जति आउँथ्यो बराबर हुन्थ्यो दुइटै। अहिले अब फरक फरक छ, 0.73 र 0.62 त फरक फरक आयो। भनेपछि अब त्यो चाहिँ के भयो त, एप्यारेन्ट डिफ्रेन्स भयो। अब हामीले के कुरा यहाँबाट भन्न सक्यौँ भने दुईटा डिफ्रेन्स इक्वल छैनन् भने लाइन अफ कोलिमेसन चाहिँ is not in adjustment, एडजस्टमेन्टमा छैन, मिलेको छैन है, यो लाइन अफ कोलिमेसन सिधा छैन भन्ने कुरा बुझियो। त्यसो हो भने अब हामीले के निकालौँ भने ट्रु डिफ्रेन्स अफ लेभल निकालौँ नि त। अब एक्चुअल्ली नै ए र बीको चाहिँ फरक कति रहेछ त नि, रियल ग्राउन्डमा ए र बीको फरक कति रहेछ अथवा यताबाट पनि ए र बीको डिफ्रेन्स चाहिँ रियल कति रहेछ भनेर निकाल्नु पर्यो भने अब हामीले यहाँ हेरौँ। यहाँ मैले एउटा सेटअप देखाएको छु। यहाँ हेर्दा A1 थियो, यहाँ B1 पढेको हो, तर यो चाहिँ यो अर्थको कर्वेचरको कारणले यो यहाँ यो हेर्नुपर्ने तल हो, तर उसले माथि हेरिरहेछ भनेपछि केही इरर बढी पडिरहेछ नि त। सो D1 भनेको डिफ्रेन्स अब के हुने भयो, A1 minus B1 हो गर्नुपर्ने त, तर B1मा के छ, B1 minus E, एक्चुअलीमा त तल हेरेको हुनुपर्ने हो नि त, ई त बढी हेरिरहेछ नि त। सो यहाँ के हुने भयो त, A1 minus B1 minus E गर्दाखेरि यो इक्वेसन आयो, एउटा इक्वेसन। हेरौँ है, तल हेर्छ नि त, अर्थ कर्वेचरको कारणले गर्दा चाहिँ हेर्नुपर्ने यहाँ हो, तर हेरिरहेछ यहाँ माथि हेरिरहेछ भनेपछि त केही इरर त घट्नु पऱ्यो नि त। यो बीमा हेरेको स्टाफ रिडिङ एक्चुअलमा के छ, B1 minus E हो खासमा हुनुपर्ने चाहिँ। भनेपछि टोटल A1बाट यो बीको स्टाफ रिडिङ यो घटाइदिए पछाडि त एउटा एप्यारेन्ट डिफ्रेन्स आयो। अगेन फेरि मैले बीमा लगेर सेटअप गरेँ, यहाँ त इरर हुन्न, इरर हुने यहाँ हो। हेरौँ त, यहाँ भनेको हेरिया छ A2, तर ई बढी हेरिरहेछ कि यसले, ई A2 minus ई हो नि एक्चुअल्ली त स्टाफ रिडिङ अफ ए भनेको त। सो अब हेरौँ त, ए को स्टाफ रिडिङबाट बीको स्टाफ रिडिङ B2 घटाइदिँदाखेरि के आयो त, यो चाहिँ D2 आयो, अर्को एप्यारेन्ट डिफ्रेन्स आयो। अब मैले एभरेज गरेँ, दुईवटा सेटअप लिइरहेको छु, दुईवटा सेटअपको एभरेज गर्दाखेरि अब मेरो यहाँनिर के हुन्छ, यो पोजिटिभ ई र नेगेटिभ ई के भइरहेछ त, क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भएर यस्तो इक्वेसन बन्छ। यो इक्वेसनले के दिन्छ त, ए र बी पोइन्टमा अब चाहिँ ट्रु डिफ्रेन्स कति रहेछ त नि, डेल एच भनेर दिन्छ। डेल एच भनेको दुईवटा यो D1 plus D2 by 2 गऱ्यो भने डेल एच आउँछ, इरर क्यान्सल आउट भएर जान्छ त्यहाँबाट। अब हामीले यो इक्वेसन हामीले याद गर्नु पर्यो, ट्रु आरएल डिफ्रेन्सको लागि यो equation A1 minus B1 plus A2 minus B2 by 2, A1 minus B1 A1 minus B1 भनेको चाहिँ एमा राखेर हेरेको रिडिङ हो ए को र बीको, अनि A2 B2 भनेको चाहिँ बी सेटअपमा राखेर हेरेको ए को र बी स्टाफको रिडिङ हो। त्यो कुरा बुझ्नु पर्यो। अब यहाँबाट मैले ट्रु डिफरेन्स अफ लेभल निकालेँ। ए हेरौँ त, यो 0.73 हो, यो 0.73 यो A1 minus B1 गरेको हो, अनि त्यसमा प्लस इक्वेसनमा प्लस छ नि यहाँ, प्लस प्लस एपारेन्ट डिफरेन्स चाहिँ बीमा राखेर हेर्दाखेरिको हो यो -0.62 भनेको A2 minus B2 गरेर आएको हो। हेरौँ है, A1 minus B1 गर्दा यति आयो, A2 minus B2 गर्दा यति आयो, अनि त्यो प्लस बाई 2 गर्दाखेरि ट्रु डिफरेन्स आउँछ यति 0.675 आयो। अब यो त के भयो त, यो माइनसमा आए पनि प्लसमा आए पनि हामीले पहिल्यै के भन्न सक्यौँ भने ए भन्दा बी त डाउन छ भन्ने कुरा त भन्न सकियो। अब एबाट बीमा जाँदाखेरि डाउन छ, तर कतिले डाउन रहेछ त नि एक्चुअलमा भन्दा एक्चुअलमा यतिले डाउन रहेछ, 0.675ले डाउन रहेछ। यो डेल एच भनेर यो निकाल्यौँ हामीले, यो भनेको 0.75675 meter fall from A to B, एबाट बीमा जाँदा त फल भएर आएर रहेछ नि त हो, यो कुरा हामीले निकाल्यौँ। अब त्यस पछाडि अब हामीलाई क्वेसनले फेरि घुमाइदिन सक्छ। ए को आरएल 500 दिएको भए बीको आरएल कति हुन्छ एक्चुअल आरएल भनिदिएको भए अब यो 500मा तिमीहरूले के घटाइदिन्थ्यौ, यो डेल एच घटाइदिन्थ्यौ कि डेल एच भनेको यति हो, यति रिडिङलाई घटाइदिन्थ्यौ। फेरि यो घटाउने भनेर यहाँ माइनस छ, फेरि माइनस गरेर प्लस गर्ने होइन नि, यो माइनसको मिनिङ चाहिँ फल भएको छ ए टु बीमा भनेको हो। अब ए को आरएल 500 छ भने बीको आरएल 500 माइनस 0.675 हुन्छ, तल छ। त्यसरी चाहिँ बीको आरएल हामीले निकाल्न सकिन्छ। अर्को क्वेसन त्यसरी पनि हामीलाई सोध्छ। अहिले हामीलाई अब एडजस्टमेन्ट छ कि छैन भनेको थियो, छैन भनेर भन्यौँ, कतिले छैन भन्ने कुरा हेर्दैछौँ। तर बीमा राख्दा भनेर बीमा राख्दा हेर भनेको छ क्वेसनले, when the instrument is at B भनेको अब बीमा राखेर हेरौँ, बीमा राख्दाको रिडिङ यो र यो आयो है। अब यहाँ अलिकति ध्यान दिउँ, त्यसपछि हामीले लगभग सबै कुरा बुझ्छौँ है त। अब यहाँ हेरौँ है, अब यो डेल एच भनेको त difference, actual difference, true difference रहेछ नि त, आरएल डिफरेन्स यसको र यसको। अब हामीले कोलिमेसन इरर चाहिँ कति रहेछ त नि, एक्चुअलमा इरर कति परिरहेको रहेछ भनेर हेर्छौँ। अब इन्स्ट्रुमेन्ट बीमा राख्दाको करेक्ट रिडिङ एट बी भन्यो, किन बीमा राख्दा यो बीको नजिक राख्दा बीमा हेरेको रिडिङ करेक्ट हुन्छ, त्यो मैले भनिसकेँ यहाँ। जस्तो एमा राख्दाखेरि एको रिडिङ करेक्ट हुन्छ, किन नजिकै छ भनेपछि कोलिमेसन इरर लाइन त यहाँबाट अपवर्ड अथवा डाउनवर्ड भए पनि यहाँनिरबाट सुरु हुन्छ नि बल्ल डाउनवर्ड हुन कि, यो एकदम मिनिमम इरर हुन्छ अथवा नेग्लिजिबल इरर हुन्छ, त्यही भएर करेक्ट भनेर भन्छौँ। बीमा राख्दा यो रिडिङ के हुन्छ, करेक्ट हुन्छ है, करेक्ट रिडिङ चाहिँ यो भयो, बीमा राखेर हेर्दाको यो रिडिङ करेक्ट भयो है त। यहाँ हेरौँ है, अब correct reading on A will be, अब यहाँ एकदमै ध्यान दिउँ है, यो 1.040 हेरेको त यो त इरर सहित हेरेको हो नि, करेक्ट कति रहेछ त भनेर भन्नको लागि अब हेरौँ है त, यो 1.160 यदि स्ट्रेट लाइन हुन्थ्यो भने, एकदमै स्ट्रेट लाइन हुन्थ्यो भने है, एकदमै स्ट्रेट लाइन हुन्थ्यो, इररै हुन्थेन भने चाहिँ यहाँ हेरौँ है, करेक्ट रिडिङ अन ए भनेको छ, ए will be, यो स्टाफ रिडिङ हो नि, यहाँ आउँछ नि यसको सिधा तान्दा। हेरौँ है, अब ध्यान देऊ, यो स्टाफ रिडिङ चाहिँ अलिकति ध्यान देऊ भने म क्लियर बनाइदिन्छु। यहाँ हेरौँ, यहाँ पढेको छ 1.160, यसलाई सिधा तानौँ है, सिधा तानौँ ल। यो रिडिङ चाहिँ 1.660 को लाइन हो कि यो लाइन चाहिँ लाइन है, यो स्टाफ बिर्सिदियो अहिले, छोडिदेऊ। यति यो टोटल रिडिङ हो नि त, यो बेसबाट हो नि त, यो बेस तान्दाखेरि हेर त, यो त एउटै हुने हो नि त। यहाँ जति पढाएको छ यता त्यति नै हो नि, यदि सिधा हुन्थ्यो भने। यतिबाट यो डेल एच फ्यालिदेऊ भने, यो डेल एच फ्यालिदेऊ भने के आउँछ, एक्चुअलमा चाहिँ ए को स्टाफ रिडिङ आयो कि आएन, यति। हेर है, फेरि एकचोटि हेर, एकदम यो कन्सेप्ट क्लियर गरौँ, जहाँ पनि यही कन्सेप्टले इरर कति हो भन्ने कुरा फाइन्ड आउट गर्न सक्छौँ हामीले। यहाँ हेरौँ, केही कुरा धेरै कुरा बुझ्नै पर्दैन, यहाँबाट बुझ्यौँ है त। यहाँ स्टाफ रिडिङ राख्यो कति पढ्यो, 1.660 पढ्यो, यो ट्रु छ, करेक्ट छ। अब सिधा लाइन तानौँ, 1.660 कै लाइन हो यो, स्टाफ यदि सिधा ल्याएको भए। तर अब हेरौँ है, हेरौँ यहाँबाट यसरी उकालो लाग्यो ए पोइन्ट है, ए पोइन्ट यहाँ छ ल मानौँ भने यो 1.660 को लाइनबाट यति डिफ्रेन्स इन आरएल डिफ्रेन्स भनेको डेल एच, यो डेल एच फ्यालिदेऊ भने हेरौँ है, यति टपबाट डेल एच फ्यालिदेऊ भने यति आयो कि आएन? यति यति भनेको स्टाफ रिडिङ एट ए आयो कि आएन? करेक्ट। अब फेरि एकचोटि हेरौँ न, यो रिडिङ अहिले बिर्सिदिउँ, 1.60 को लाइन सिधा छ अरे भनेर बुझौँ ल। अनि यो बी भन्ने स्टाफ रिडिङ, स्टाफ जहाँ बस्छ त्यो लाइन पनि सिधा तान्देऊ रे ल, तान्यौँ है। अब यो टोटल थियो 1.660 थियो, यो बिर्सिदेऊ भनेको छु मैले। अनि त्यसमा यो ए र बीको पोइन्टको आरएल डिफ्रेन्स फ्यालिदेऊ, यति फ्यालिदेऊ, यो डेल एच फ्यालिदेऊ, डेल एच भनेको 0.675 फ्यालिदेऊ भने यति आयो कि आएन? यति भनेको के हो एक्चुअलमा? ए को स्टाफ रिडिङ हो कि होइन? हो। अब हेर त 1.660बाट यो फ्यालिदेऊ भने 0.985 मिटर आयो, त्यो चाहिँ एक्चुअल रिडिङ अन ए हो। तर पढेछौँ कति? पढेछौँ कति हेर त, 1.040 पढेछौँ। अब बुझ्यौ, क्लियर भयो कन्सेप्ट, कति सजिलो छ हेर है त। यहाँ थियो 0.985 हो स्टाफ रिडिङ ए को, यो ए भन्ने पोइन्ट छ, यहाँ 0.985 हो, तर पढ्या रहेछ कति? यहाँ पढ्या छ 1.040 पढ्या छ, माथि पढ्या छ। भनेपछि अब्जर्भ रिडिङ अन ए भनेको 1.040 हामीले पढेको हो अब्जर्भ रिडिङ। यो चाहिँ more than the correct one, correct भनेको त 0.985 हुनुपर्ने हो नि यदि लाइन सिधा भइदिएको भए। भनेपछि यो लाइन अफ कोलिमेसन चाहिँ कता रहेछ त? इन्क्लाइन्ड अपवार्ड साइडमा रहेछ हेर त। अब एमाउन्ट अफ इन्क्लिनेसन कति हो त नि त्यसो भने भन्दाखेरि 1.040बाट 0.985 घटाइदिएपछि यति नै हो, यतिले माथि हेरिरहेछ भनेर बुझ्छु। यो 0.055 आयो, यो नै के हो त? इरर हो भनेर बुझ्नु पर्यो। यो इरर चाहिँ के हो त? लाइन अफ कोलिमेसन मात्रै भन्छ बुकमा, कहिले कहिले कम्बाइन भन्छ, तर यो के हो? टोटल इरर हो है। यो कुरा बुझ्नु पर्यो। उसले चाहिँ खास पढ्नुपर्ने 0.985 पढाएको छ, 1.040 पढाएको छ। यो कुरा चाहिँ क्लियर हुन जरुरी छ। अब तिमीहरूलाई मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा यहाँनिर भन्छु, यति कन्सेप्ट बुझ्यौ भने चाहिँ सबै कुरा क्लियर हुन्छ। अब हेरौँ न त्यसो भए, यो त मैले बीमा इन्स्ट्रुमेन्ट सेटअप गर्दा भनेर सोधे हो क्वेसनले। त्यही ठाउँमा एबाट पनि हामीले हेर्न सक्छौँ कि एबाट हेर्दा चाहिँ के हो भनेर हामीले हेर्नु पर्यो भने हेरौँ है त। एबाटको 1.275 ट्रु रिडिङ हो कि होइन? True reading at A, true at एमा हेरेको कति हो? 1.275 हो। अब फेरि ट्रु रिडिङ एट बी भनेर तिमीहरूले हेऱ्यौ भने यो 1.275मा यो तलको डेल एच जोडिदियौ भने चाहिँ बीको ट्रु रिडिङ आएन। यो लाइन सिधा हुन्थ्यो भने है, यो बिर्सिदिनु पर्यो अहिले, यो सिधा हुन्थ्यो भने 1.275 भनेको एकुरेट रिडिङ हो, किन भन्दा नजिकबाट हेरेको छ। त्यसमा यो डेल एच जोडिदियो भने के हुन्छ? 1.275 प्लस डेल एच भनेको हाम्रो कति आएको? 0.675, 0.675 जोडिदियौ भने चाहिँ कति आउँछ भन्दाखेरि 1.275 प्लस 0.675 जोडिदिँदाखेरि आउँछ 1.95 आउँछ। हेरौँ है, कति आउँछ? 1.95 आउँछ। ओके, यो कति आउँछ? 1.95 आउँछ। तिमीहरूको ट्रु रिडिङ एट ए, एमा बसेर हेर्दा 1.275 अनि प्लस आरएल डिफरेन्स भनेको 0.675 गर्दाखेरि 1.95 आयो। यो के हो त? स्टाफ रिडिङ बीको ट्रु हो, तर अब्जर्भ कति हो? ओबिएससिआरबिडी अब्जर्भ कति हो त भने हेरेको यति हो नि, यति हेरेको छ, 2.005 हेरेको छ।
2.005 हेरेको छ। अब मलाई भनिदेऊ त, यहाँ हेर त, यति हेऱ्यो, 2.005 हेर, माथि हेरेको रहेछ नि त, हेर्नुपर्ने थियो ट्रु रिडिङ यहाँ हेरेको छ माथि, भनेपछि इरर कति आयो त नि भन्दा 2.005 माथि हेरेको माइनस हेर्नुपर्ने 1.95 भनेर हेर्नुपर्ने। यो चाहिँ जहिले पनि के हो त, इरर भनेको EOT भनेर भन्छु मैले। इरर भनेको अब्जर्भ माइनस थ्योरिटिकल, एक्चुअलमा 1.95 हो, हेर्नुपर्ने हेरेको छ यति बढी हेरेको छ भनेपछि 2.005 माइनस 1.95 गऱ्यो भने कति आयो त 0.055 आयो। यो इरर हो, यति इरर हेरिरहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यताबाट पनि निकाल्न सकिन्छ, त्यो चाहिँ के भयो दुइटैकोबाट सेम आइरहेछ, जताबाट हेरे पनि हुन्छ। क्वेसनले अहिले हामीलाई इन्स्ट्रुमेन्ट बीमा छ भनेर भनिदिएको त्यति बेला। अब यो इरर भनेको त यसमा कर्वेचर इरर पनि यहीँ छ, रिफ्र्याक्सन इरर पनि यहीँ छ। अब यो टोटल इरर हो। अब हामीलाई कहिलेकाहीँ कोलिमेसन इरर मात्रै निकाल भनेर भनिदियो भने टोटल इररमा हामीले के गर्नुपर्छ त, कम्बाइन इरर घटाउनुपर्छ। कम्बाइन इरर भनेको रिफ्र्याक्सन र कर्वेचरको चाहिँ घटाउनुपर्छ। अब यो अर्को प्याटर्नको न्युमेरिकल हो, हामीले अर्को भिडियोमा चाहिँ यसरी कम्बाइन इरर निकाल्न सिक्छौँ अनि रिफ्र्याक्सन इरर निकाल्न सिक्छौँ, टोटल इरर फेरि कसरी आउँछ त्यो पनि हामीले भन्न सक्छौँ फेरि है। अहिले हामीले यो साइडबाट हामीले यसरी चाहिँ भन्न सक्छौँ। यो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। हामीलाई चाहिँ यति कुरा बेसिक कन्सेप्ट बुझिसकेपछि धेरै कुरा हामीले बुझिन्छ। अब यसमा थोरै कुरा जोड्न चाहेँ, जस्तो हेरौँ त 0.055 ले उसले के गरिरहेछ त, बढी हेरिरहेको रहेछ नि त हैन। भनेपछि हेर्नुपर्ने यहाँ थियो, यो ए हो यो बी हो, हेर्नुपर्ने यहाँ थियो कहाँ 1.95मा हेर्नुपर्ने थियो, एबाट हेर्दा यहाँ हेरिरहेको रहेछ 2.005मा हेरिरहेको रहेछ। हो यति इरर हो कि यो हो इरर, इरर 0.055 यति इरर हो। अब त्यसो हो भने क्लोजर कति हो, एङ्गुलर इरर कति रहेछ भनेर पनि सोधिदिन्छ फेरि। अब यहाँ हेरौँ न, यो 2.005बाट 1.95 घटाउँदाखेरि यहाँ यो इरर त आयो नि, 0.005 आयो कि आएन, के 0.055 आयो कि आएन, आयो हो, यो इरर आयो। अनि यो कति डिस्टेन्स भनेर हामीलाई डिस्टेन्स पनि दिन्छ, ए र बी चाहिँ दुईटा किनारा यति टाढा छन् भनेर पनि भनिदिन्छ। भनेपछि यो एङ्गल अफ क्लोजर अथवा एङ्गल इरर कति हो भनेर पनि सोधिदिन सक्छ। एङ्गुलर इरर भनेपछि यो ठिटा बराबर टेन इन्भर्स हामीले के गर्नु पर्यो, यो 0.055 डिभाइडेड बाई कति डिस्टेन्स टाढा छन् त नि ए र बी, त्यो यहाँ लेखिदिनु पर्यो। यहाँबाट आउँछ ठिटा, त्यहाँबाट पनि कति इरर रहेछ भनेर भन्नु पर्यो। अनि इन्क्लाइन अपवार्ड छ कि इन्क्लाइन डाउनवार्ड छ भनेर भन्न सक्छ। एकदम त्यति बेला चाहिँ ख्याल गर्नु पर्यो। अहिले हामीले इन्क्लाइन अपवार्ड भनेर भनिदिन सक्यौँ, त्यही भएर इन्क्लाइन अपवार्ड छ लाइन अफ कोलिमेसन के वास्तवमा। किन हेरौँ न, यहाँ पनि अब यो बीमा सेटअप गरेर हेर्दा पनि के भयो, आउनुपर्ने चाहिँ 0.0985 हो, हेर्नुपर्ने 1.040 माथि हेरिदिएको छ कि, यसमा नि माथि हेरिदिरहेछ। भने पछाडि यता माथि हेर्छ भने इन्स्ट्रुमेन्ट यता सेट गरे पनि त माथि नै हेर्छ नि त। त्यो कुरा चाहिँ हेर्नु बुझ्नु पर्यो है त। सो यसरी हामीले यो प्याटर्नको न्युमेरिकल चाहिँ हामीले के गर्न सक्छौँ त, सल्भ गर्न सक्छौँ। अब प्याटर्न हाम्रो अर्को टाइपको चाहिँ मेरो चाहिँ अर्को भिडियोमा चाहिँ तपाईँहरूले हेर्नु पर्ला, त्यो भयो भने क्लियर हुन्छ है त। हस्, thank you.